जयमसिह दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ चर्च टिभी। आज फेरि हामी तपाईँहरूको माझ उपस्थित हुन पाउँदा खुसी लागेको छ। आज यस्तो एउटा विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ दर्शकवृन्द, जसले चाहिँ इसाई जगतमा, गैर इसाई जगतमा धेरै आत्मिकी, आर्थिक र राजनीतिक सङ्कट पनि ल्याएको छ। कि तपाईँलाई थाहा छ कि इसाईहरूले नै इसाईहरूलाई सताउने पार्टीहरूलाई समर्थन गरिरहेका छन्। त्यति मात्र होइन, तर इसाईहरूले भोट बेची पनि रहेका छन् घुस लिएर अरू पार्टीहरूबाट। र इसाई जो मेयर उपमेयर बन्न चाहन्छ उनीहरूलाई निरुत्साह गर्नका लागि अथवा त्यो इसाईलाई चाहिँ अलिकति त्यो शक्तिमा पुग्नबाट रोक्नको लागि चाहिँ इसाईले नै अर्को इसाईले नै बाधा दिइरहेको छ। र यसको प्रमाणहरू दिनको लागि, यो कुरामा अझ बढी छलफल गर्नको लागि राजनीतिमा एउटा पास्टरी सेवका मार्फत पनि चर्चमा धेरै वर्ष उहाँ सक्रिय हुँदै आउनुभएको छ भने आमूल मसिह पार्टीमा एउटा केन्द्रीय सदस्यको रूपमा उहाँले धेरै लामो समयसम्म राजनीतिक अनुभव गर्नुभएको छ र त्यसभन्दा अगाडि पनि उहाँ राजनीतिक अनुभव गर्नुभएको छ। यो बारेमा अझै गहिरो छलफल गर्नको लागि हामीले चाहिँ तपाईँको अगाडि पास्टर सरोज पाख्रिन ल्याएका छौँ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले एकदमै गम्भीर रूपले यो अन्तर्वार्तालाई चाहिँ सक्रिय धारणा राखेर हेरिदिनु भएको होला, किनभने चर्च टिभीले पक्षपात गर्दैन। हामी सबै पार्टीलाई समर्थन गर्दछौँ। हामी सबै इसाई जगतका रहेका इसाईहरूलाई, डिनोमिनेसन्सहरूलाई पनि हामी प्रेम गर्छौँ र तपाईँलाई स्वागत गर्दछौँ। र त्यसै क्रममा आज हामीले चाहिँ यो कसरी चाहिँ एउटा इसाई पार्टी सुरक्षित हुन सक्छ, सुरक्षित रहेर अगाडि बढ्न सक्छ, अरूको हमलाबाट जोगिन सक्छ भन्ने बारेमा हामीले चाहिँ तपाईँहरूसँग छलफल गर्न चाहन्छ, किनभने इसाई पार्टीहरूलाई निरन्तर आक्रमण भइरहेको छ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुर।
एकदम खुसी लाग्यो अहिले तपाईँ हाम्रो चाहिँ जुन तपाईँले चाहिँ इन्भिटेसनलाई स्वीकार गरेर हाम्रो स्टुडियोमा आउनुभयो, यो विभिन्न गतिविधिहरू सम्बन्धी चाहिँ जानकारी दिनको लागि हामी तपाईँप्रति एकदम आभारी छौँ। हामीलाई बताउनुहोस्, अहिले तपाईँको समय कसरी बितिरहेको छ?
सबैभन्दा पहिला सबैजनालाई जयमसिह, साथै नमस्कार, अभिवादन। म पास्टर सरोज पाख्रिन, यहाँले परिचय दिइसक्नु भएको छ। अहिले यी दिनहरूमा चाहिँ अब चुनाव आउन 9-10 दिन मात्रै बाँकी रहेकोले हामी बिहानदेखि बेलुकासम्म कसरी हामीले चाहिँ आफ्नो उम्मेदवारहरूलाई जिताउने, विजय हासिल गराउने भन्ने पक्षलाई लिएर ठाउँ ठाउँमा गएर हामीले सङ्गठनलाई चाहिँ अब चुस्त दुरुस्त बनाउने, उहाँलाई प्रशिक्षण दिने होइन, अनि घर दैलो कार्यक्रममा चाहिँ एकदमै व्यस्त छ हजुर अहिले हामी।
हजुर, अहिले यो चुनावको समयमा त हजुर त अब विभिन्न फिल्डमा नि खटिनु पर्दछ, त्यसको साथसाथै चर्चको सेवाका पनि खटिनु पर्दछ, इसाई जगतको विश्वासीहरूको लागि पनि तपाईँले चाहिँ विभिन्न सेवा सङ्गति पुर्याइरहनु भएको छ। यो चुनावको माहौलमा राजनीति क्रियाकलापमा सक्रिय हुँदै गर्दाखेरि हजुरले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ यो चर्चहरू म्यानेज गर्नको लागि, त्यस्तै गरी विश्वासीहरूलाई सङ्गति दिनको लागि, प्रार्थना गर्नको लागि कसरी तपाईँले सन्तुलन गरिरहनु भएको छ त्यो बताउनुहोस् न हामीलाई।
धेरैजनालाई चाहिँ धेरै नै गाह्रो होला यो मिलाउनको लागि। मलाई चाहिँ यो एकदमै सजिलो छ, किन भन्दाखेरि म एउटा मात्रै छैन त्यहाँ पास्टर, अरू पनि पास्टर साथीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले मलाई ल तपाईँ चाहिँ चुनावमा होइन फुल्ली लाग्नुहोस् भनेर उहाँहरूले मलाई छोडिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि चर्चको कुनै पनि एकदम महत्त्वपूर्ण कार्यक्रम छ भने आफू उपस्थित हुने, नत्र भने अरू त सबै साथीहरूले नै गरिरहनु भएको छ। अहिले चाहिँ म फुल्ली सेवकाईमा त छँदैछ, फुल्ली अहिले चाहिँ यो चुनाव नसकुन्जेलसम्म बिहानदेखि बेलुकासम्म अहोरात खटिरहेको छु।
हजुर, एकदम खुसी लागेको छ। इसाई जगतमा पनि केही उम्मेदवारहरू छन्, क्षमतावान मानिसहरू छन्, जसले चाहिँ मेयर, उपमेयर, मन्त्री, प्रधानमन्त्री समेत बन्न सक्छन् र देशलाई हाँक्न सक्छन्। अब तपाईँले चाहिँ कुन आधारमा चाहिँ तपाईँले कस्तो खालको चाहिँ लक्ष्य राखेर हजुर चाहिँ यो आमूल परिवर्तन मसिह पार्टीद्वारा चाहिँ तपाईँले राजनीति गर्दै हुनुहुन्छ, अथवा तपाईँको लक्ष्य के हो? तपाईँ जस्तो उमेरका व्यक्तिहरूले कस्तो लक्ष्य बोकेर चाहिँ अहिले यो चुनावी माहौलमा चाहिँ अगाडि बढिरहेका छन्, किनभने तपाईँको सङ्गत छ उहाँहरूसँग।
हजुर,
त्यो यो उद्देश्य सम्बन्धी, अभिप्राय सम्बन्धी अनि हजुरको के आशा छ, के लक्ष्य प्राप्त गर्न चाहनुहुन्छ त्यो बताउनुहोस्। अनि चुनौती के छ, के के भइरहेको छ, कतिको कठिनाइ वातावरणहरू भएर हजुरहरू गुज्रिरहनु परेको छ चुनावी अवस्थामा, त्यो पनि हामीलाई अलिक बताउनुहोस्, जानकारी दिनुहोस्, ताकि हामी तपाईँहरूको लागि प्रार्थना गर्न सकौँ।
धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभएको छ। यहाँले भन्नुभयो के छ त उद्देश्य होइन, के छ अब त्यहाँसम्म पुग्नको लागि चुनौतीहरू के छ भन्नुभयो। साँच्चीकै भन्नुपर्दाखेरि नेपालमा अहिलेसम्म 100 भन्दा बढी पार्टीहरू निर्वाचन आयोगमा दर्ता भइसकेको अवस्था छ र लगभग 70-80 वटा सम्मले चाहिँ अब चुनावमा भाग लिने कुरा थियो, त्यसमा पनि सबै सफल भएन। त्यसको बावजुद पनि आमूल परिवर्तन मसिया पार्टीले चाहिँ हामीलाई भनिन्छ नि साम दाम दण्ड भेद प्रयोग गर्नुपर्छ भन्छ राजनीतिमा, तर हामीले साम दाम दण्ड भेद त अब प्रयोग गर्नु मिलेन होइन। कतिले चाहिँ त्यो गरी पनि रह होला, तर हामी इसाई भएको कारणले, प्रभुको जन भएको कारणले सबैभन्दा पहिला प्रार्थना, त्यसै गरी अब प्रार्थनाको साथसाथै याकुबको पुस्तकले भने जस्तो काम पनि गर्नु पर्यो, सङ्गठन पनि निर्माण गर्नु पर्यो, उहाँहरूलाई प्रशिक्षण पनि दिनु पर्यो। र हामीले चाहिँ अहिले त्यो लक्ष्य प्राप्त गर्नको लागि प्रार्थनासहित गाउँ गाउँमा टोल टोलमा गएर चाहिँ सङ्गठन निर्माण गरिरहेको छ। र हामी त्यो ठाउँमा पुग्नको लागि के छ त आधार भन्दा चाहिँ सङ्गठन नै हो। सङ्गठन बिना हामीले केही पनि गर्न सक्दैन। अब सङ्गठन गर्नको लागि पनि पैसा चाहियो होला होइन, पैसा कहाँबाट आउँछ भन्ने कति दर्शकवृन्दलाई लागेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि पैसा पनि हामी जतिजना 107 जनाको केन्द्रीय कमिटी छ, सबैजनाले चाहिँ हामीले आफ्नै खर्चले चाहिँ अहिले चलाएर पार्टीलाई यहाँसम्म ल्याइरहेको छ। र हामीले कतैबाट त्यसरी फन्ड कलेक्सन गरेर होइन, चन्दा उठाएर होइन, कसैलाई धम्क्याएर जबरजस्ती गरेर चाहिँ हामीले गरेको छैन। हाम्रो मुख्य आधार भनेको चाहिँ सङ्गठन हो। पहिलो कुरा त महान जीवित परमेश्वरमाथि हामी भरोसा गर्छौँ, प्रार्थना गर्छौँ। कहीँ कतैबाट चाहिँ अब त्यस्तो जुटिहालेको खण्डमा भव्य कार्यक्रम नै गर्छौँ, नत्र भने चाहिँ आफ्नो सङ्गठन जति छ त्यही सङ्गठनबाट चाहिँ हामीले काम गरिरहेको छ। हजुरभाइ
हजुर, हुन त हजुरले एउटा आर्थिक पाटोको बारेमा कुराकानी गर्नुभयो, कतिको सङ्घर्ष छ भनेर हामीलाई अलिकति तपाईँले एक प्रकारको चित्र त प्रदान गर्न प्रयास गरिरहनु भएको छ। तर हजुरले चाहिँ जब तपाईँ चाहिँ कुनै एउटा ठाउँमा जानुहुन्छ, अब भनौँ न पहिला पहिला त अब हजुरहरूले चाहिँ चुनाव चिन्हको लागि पनि धेरै सङ्घर्ष गर्नु परेको थियो।
हजुर,
अनि अहिले जब तपाईँ चाहिँ भोटहरू माग्न जाँदा चाहिँ अथवा तपाईँ कतै चाहिँ कुनै वडा कार्यालयमा जाँदाखेरि, महानगर उपमहानगरमा जाँदाखेरि केही त्यस्तो बाधा अवरोधहरू हजुरहरूले सामना गर्नु परेको छ कि छैन? किनभने हामीले केही तपाईँका भिडियोहरू हेर्दाखेरि फेसबुकमा जुन सेयर गर्नुभएको थियो त्यहाँ चाहिँ अलिकति केही व्यक्तिहरूले हजुरलाई छेकबार गर्न खोजेको जस्तो पनि हामीले देख्यौँ, त्यस्तो केही छ?
एकदमै यो मैले भन्न नै पर्ने हुन्छ, चुनौतीको कुरा छ यो चाहिँ। किन भन्दाखेरि यहाँसम्म आइपुग्दाखेरि ठुलो पार्टीहरूले चाहिँ यो साना पार्टीहरूलाई चाहिँ माथि उठ्दै नउठोस् होइन, काङ्ग्रेस अनि त्यसै गरी कम्युनिस्ट मात्रै यो देशमा चाहिँ नि दुईवटा मात्रै पार्टी होस् भनेर पनि उहाँहरूले जुन किसिमको पछिल्लो समयमा थ्रेसहोल्ड ल्याउनु भएको छ, अब त्यो थ्रेसहोल्डको कारणले गर्दाखेरि धेरै पार्टीहरू चाहिँ नि कोल्याप्स हुने अवस्थामा छ र भइ पनि सकेको छ। र चुनौती के छ त भन्दाखेरि सबभन्दा ठुलो चुनौती त्यहाँनिर छ। सङ्गठन निर्माणमा मैले अघि नै भनिहालेँ, त्यसमा चुनौती छ होइन। अर्को कुरा चाहिँ चुनाव चिन्ह पाउनको लागि पनि हामीले धेरै होइन सङ्घर्ष गर्नु पर्यो। माइतीघर मण्डलादेखि लिएर होइन प्रधानमन्त्री कार्यालय घेर्नेसम्मको चाहिँ हामीले आन्दोलन गर्नु पर्यो। तर पनि निर्वाचन आयोगले चाहिँ जम्मा 2 दिन मात्रै समय दिनुभयो। त्यो 2 दिनको बावजुद पनि हामीले धेरै ठाउँहरूमा चाहिँ हामीले निर्वाचन चिन्ह प्राप्त गऱ्यौँ। 3-4 दिन मात्रै दिएको भए सायद हामीले धेरै ठाउँमा त्यो चिन्ह प्राप्त गर्थ्यौँ। त्यस कारणले गर्दाखेरि सामना त धेरै ठाउँमा गर्नु पर्यो। निर्वाचन आयोगले पनि अलिकति हामीलाई पूर्ण रूपमा समय दिनु भएन। फेरि अर्कोचोटि त्यसपछि हामी जब चुनावमा होमियो, चुनावमा होमिसकेपछि पनि त्यहाँनिर चाहिँ अब नामै नसुनेको होइन पार्टी, यहाँ त काङ्ग्रेस, एमाले, माओवादी होइन, त्यसै गरी राप्रपाको मात्रै सुनेको छ। अब यो नयाँ पार्टी त नामै नसुनेको पार्टी उहाँहरूको लागि। अनि ए पुरा के भन्छ ठुलो ठुलो मानिसहरू जानुभयो भने उहाँहरूले एकदमै आदर गर्ने, अनि सानो सानो नयाँ पार्टीहरूलाई चाहिँ त्यस्तै अवस्थाको त्यस्तै भनौँ न उहाँहरूले व्यवहार गर्ने पनि कहीँ कतै हामीले भेटाएका थियौँ। र कतिजना पत्रकार मित्रहरूले चाहिँ नि अब हाम्रो त धेरै ठाउँमा मेयरहरू उठाएको छ, उपमेयर उठाएको छ, वडाध्यक्ष उठाएको छ। अनि हाम्रो ललितपुर महानगरपालिकाकै कुरा गर्नुपर्दाखेरि पनि होइन कतिजना मित्रहरूले चाहिँ अब मेयरमा उठाएको ठाउँमा आफ्नो न्युजमा चाहिँ उपमेयर भनेर हालिदिनु भएछ।
अनि मैले पटक पटक उहाँहरूको अफिसमा गएर यो सच्याउनुहोस् भन्दा पनि उहाँहरूले सच्याइरहनु भएको अवस्था छैन अहिलेसम्म पनि। र त्यस कारणले गर्दाखेरि धेरै चुनौतीहरू छ, तर पनि त्यसको बावजुद पनि सङ्घर्ष गरेर अहिले हामीले देशैभरि एउटा माहौल खडा गरेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले एउटा छवि बनाइरहेको अवस्था छ। हजुर।
हजुर, हुन त हाम्रा पास्टर डिलीराम पौडेल पक्राउ पर्दाखेरि हजुरको पार्टीले ठुलो चाहिँ भूमिका खेल्नु भएको थियो। सडकमा गएर केही त्यस्ता शान्ति र्यालीहरू गर्नुभएको थियो, विरोध प्रदर्शन गर्नुभएको थियो, होइन, घोर आपत्ति हजुरहरूले प्रदर्शन गर्नुभएको थियो। त्यति बेला हजुरहरूलाई चाहिँ केही हिन्दूवादीहरूले धेरै छेक्न प्रयास गरे, तर तपाईँहरूले चाहिँ हरेस खानु भएन र निरन्तर तपाईँहरूले चाहिँ त्यसलाई जारी राख्नुभयो।
हजुर। हजुर।
तपाईँहरूमा एक प्रकारको साहस पनि छ, तपाईँहरू केही गरेर देखाउन पनि सक्नुहुन्छ, एकदम सक्रिय भएर, तपाईँ राजनीतिक तरिकाले एकदम सक्रिय भएर हजुरहरूले एकदम जोखिम पनि उठाउनु भएको छ।
हजुर। हजुर।
अब हजुरहरूको पार्टीलाई एउटा इसाई पार्टी भनेर पनि समाजमा हेर्ने गरिएको छ। एउटा इसाई जगतले पनि यसले चाहिँ यो भरत गिरीज्यूको अध्यक्षतामा रहेको यो पार्टीले चाहिँ सिधै इसाईहरूको यसले चाहिँ पैरवी गर्दछ, इसाईहरूको हक अधिकारको लागि यसले लड्दछ भनेर त्यो रूपमा चाहिँ इसाई जगतले पनि साथसाथै गैर इसाई जगतले पनि विशेष गरी चाहिँ आमूल परिवर्तन पार्टीलाई त्यसरी चिन्ने गर्दछन्, एउटा इसाई पार्टीको रूपमा चिन्ने गर्दछन्।
हजुर।
हजुरहरूको वास्तवमा पार्टी चाहिँ के यो इसाई पार्टी नै हो कि अथवा के हो? जस्तो अब सामाजिक एकता पार्टी, हाम्रो जनजागरण पार्टी एक भए, अहिले पहिला चाहिँ एक कङ्ग्रेस धारमा लागेका, डेमोक्रेटिक धारमा लागेका पिपी खनालज्यू, त्यस्तै गरी विदुर अधिकारीज्यू जो चाहिँ यो जनजागरण पार्टीका थिए, यता सामाजिक एकता पार्टी जो चाहिँ कम्युनिस्ट धारका थिए, समाजवादी धारका थिए, उनीहरूसँग मिल्न गएका छन्।
हजुर।
पहिला एकदम विरोध गर्थे, अहिले उनीहरूमा एक प्रकारको चाहिँ मिलन देखिएको छ भने हजुरहरूको पार्टी चाहिँ कस्तो अन्तर्गतमा पर्दछ?
हजुर।
यो चाहिँ एक प्रकारको त्यही अरू राजनीति शास्त्रहरूले, समाजशास्त्रहरूले चाहिँ तयार पारेका कम्युनिस्ट अथवा समाजवादी अथवा एउटा प्रजातान्त्रिक अथवा कङ्ग्रेसतिर पर्छ कि अथवा हजुरको अस्ति हामीले त सुनेको छौँ हजुरको पार्टी चाहिँ एउटा भौतिकवाद, त्यसपछि चाहिँ आत्मिकवाद भन्ने सुनेको छौँ, होइन?
हजुर।
के खालको चाहिँ फरकपन हामीले भेटाउन सक्छौँ एउटा सांसारिक राजनीतिक अवस्था र हजुरको पार्टीको राजनीतिक सिद्धान्त र अवस्थाबाट? यसमा अलिकति क्लियर पारिदिनुहोस्, किनभने बाइबलले हामीलाई सांसारिक तरिकाले राजनीति गर्न अनुमति दिँदैन।
हजुर।
भनेपछि हजुरहरूले चाहिँ के वास्तवमै त्यो सांसारिक राजनीतिलाई चाहिँ त्याग्नु भएर एउटा प्रभु येशूको सिद्धान्तलाई लागू गर्नुभएको छ कि छैन, त्यो कुरा चाहिँ हामीलाई स्पष्ट चाहिएको छ। त्यति मात्रै हामीलाई बताइदिनुहोस्।
हजुर, धेरै धन्यवाद। फेरि पनि अब धेरैजनाले चाहिँ यो आमूल परिवर्तन मसिया पार्टी चाहिँ क्रिस्चियन पार्टी हो भनेर भन्नुभएको छ। अघि तपाईँले विरोधको सवालमा, आन्दोलनको सवालमा, होइन, शान्तिपूर्ण धरनाको सवालमा पनि हामीलाई त्यो नभएको होइन। पटक पटक हामीले चाहिँ शान्तिपूर्ण र्याली गर्दा पनि हामीमाथि धेरैचोटि आक्रमणको प्रयास नभएको होइन, भएकै हो। त्यसको बावजुद पनि हामीले जनताको पक्षमा काम गर्न छोडेका छैन, छोड्ने पनि छैन, आवाज बुलन्द गर्न छोडेका छैन र छोड्ने पनि छैन। र अर्को कुरा चाहिँ यो क्रिस्चियन पार्टी हो कि क्या हो भनेर धेरैजनाले त्यो भनिरहँदाखेरि म क्लियर पार्न चाहन्छु, यो पार्टी क्रिस्चियन पार्टी हँदै होइन, एक है। दुई नम्बरमा अब तपाईँको चाहिँ नि क्रिस्चियन पार्टी मात्रै भइदिएको भए त क्रिस्चियनलाई मात्रै गर्थ्यो होला नि त हामीले, होइन? अहिले तपाईँको यही लकडाउनको कुरा गरौँ न, भूकम्पको बेलाको कुरा गरौँ, लकडाउनको कुरा गरौँ, त्यस्तै हो भने त हामीले कति मानिसलाई राहत दियो, त्यसो भए त चर्च चर्चमा गएर होइन राहत दिन्थ्यो होला नि त, क्रिस्चियनको मात्रै भएको भए त, होइन? त्यहाँनिर पनि पक्षपात भएको छैन। अनि अर्को कुरा, यो पार्टी चाहिँ नि क्रिस्चियनको पनि हो, हिन्दूको पनि हो, दलितको पनि हो, जनजातिको पनि हो, मधेसीको पनि हो, सबैको हो यो पार्टी। यसमा तपाईँहरू एकदम क्लियर हुनुहोस्, किनकि हाम्रो गतिविधिले पनि तपाईँहरूले धेरै हाम्रो गतिविधि हेरेर पनि तपाईँले स्वतः अनुमान लगाउन सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको पार्टी चाहिँ कस्तो दर्शन सिद्धान्तमा चल्ने हो, मुख्य चाहिँ अब मार्क्सवाद हो कि लेनिनवाद हो कि होइन, डेमोक्रेटिक हो कि कस्तो खालको चाहिँ पार्टी हो भनेर यहाँले भन्नुभयो। हाम्रो पार्टी चाहिँ आध्यात्मिक भौतिकवाद होइन। आध्यात्मिक भनेर चाहिँ के त भन्दाखेरि होइन, हजुरले अघि नै भनिसक्नुभयो, येशूको जस्तै मन यहाँ लाग्ने नेता चाहिँ के हुनु पर्यो त येशू प्रभु जस्तै हुनु पर्यो। येशू प्रभुको सिद्धान्त जे छ, अब येशू प्रभुको सिद्धान्त के थियो त? सबैभन्दा पहिला सारा हृदयले परमेश्वरलाई प्रेम गर्ने, त्यसपछि अर्को कुरा आफूलाई चाहिँ आफ्नो छिमेकीलाई पनि प्रेम गर्ने। यस्तो किसिमको मन भएको मानिसहरू चाहिँ यसमा अटाउन सक्छ। र आध्यात्मिक भने चाहिँ के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार नगर्ने, होइन, अनि त्यसै गरी के भन्छ व्यभिचार नगर्ने, अनि त्यसै गरी अब तपाईँको चाहिँ ईश्वरको डर र भयमा जिउने, अनि यो तिनवटा अरू नभए यो तिनवटा चाहिँ नि एकदम हाम्रो आमूल परिवर्तन मसिहा पार्टीमा जो जो के भन्छ कार्यकर्ता नेता हुनुहुन्छ, यो तिनवटा कुरा अनिवार्य हुनुपर्छ। यही हो आध्यात्मिकवाद भनेको। आध्यात्मिक अब भौतिकवादको कुरा गरौँ। अब भौतिकवाद चाहिँ अब हामीलाई यतिले मात्रै पुग्दैन है, हामीले आफ्नो देशलाई विकास पनि गर्नुपर्छ, हामीले आफ्नो राष्ट्रलाई बनाउनुपर्छ। त्यस कारणले गर्दा आध्यात्मिक मात्रै नभएर हामीलाई भौतिक कुरा पनि चाहिन्छ, आर्थिक कुरा पनि चाहिन्छ, होइन। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना मात्रै गरेर भित्र बस्ने होइन, बाइबल मात्रै पढेर येशू प्रभुले सबै कुरा गरिदिन्छ है भनेर प्रार्थना मात्रै गरेर चर्चभित्र सीमित हुने होइन। प्रार्थनाको साथसाथै काम पनि गर्नुपर्छ र काम गरिसकेपछि पैसा कमाउने अनि त्यसरी समाज बनाउने, देशलाई बनाउने, यही हो आध्यात्मिक भौतिकवाद, यही हो। र यसैको जगमा टेकेर समृद्ध राष्ट्र निर्माण गर्ने यो पार्टीको चाहिँ मुख्य उद्देश्य हो।
हजुर, मेरो भर्खरै 2-3 दिन अगाडि एउटा विदेशीसँग कुराकानी भएको थियो, एउटा अस्ट्रेलियनसँग। अनि उहाँले के भन्दै हुनुहुन्छ, म चाहिँ यस्तो एउटा पार्टीलाई भोट दिन्छु जसले चाहिँ गर्भपतन गर्न दिँदैन, जसले चाहिँ होइन आफ्नो लिङ्ग परिवर्तन गर्दैन, होइन। जस्तो उदाहरणको लागि उहाँको एउटा नातिलाई चाहिँ एउटा शिक्षकले तपाईँ केटा हो कि केटी हो भनेर सोधेछ प्रश्न। त्यो सोधिसकेपछि त्यही प्रश्न चाहिँ उहाँलाई आएर सोधेछ त्यो नातिले।
हजुर
अनि त्यो पछि चाहिँ उहाँले चाहिँ त्यहाँको प्रिन्सिपललाई गएर कम्प्लेन गर्नुभएको छ, यसरी चाहिँ एउटा लिङ्ग परिवर्तनको बिउ मेरो नाति नातिनीकोमा चाहिँ तपाईँको एउटा शिक्षक मार्फतै रोपिँदैछ, यो शिक्षकलाई चाहिँ तपाईँले कारवाही गर्नु पऱ्यो भन्ने एउटा कम्प्लेन उहाँले हाल्नुभएको कुराहरू छ।
हजुर
यसरी यो समाजमा अहिले विभिन्न प्रकारको चाहिँ यो एक प्रकार विकृतिहरू फैलिँदैछ, होइन। अहिले तपाईँलाई थाहा छ संसारको पार्टीहरूले इसाईहरूलाई पनि धेरै दुःख दिइरहेको छ र त्यही दुःख दिइरहेका पार्टीका होइन मानिसहरूलाई चाहिँ इसाईहरूले फेरि भोट पनि दिइरहेका छन्, जिताइ पनि रहेका छन्।
हजुर हजुर
ठ्याक्क उल्टो काम भइरहेको छ।
हजुर
एउटा दुःखको कुरा पनि हो, किन बाइबलले हामीलाई कहिले पनि गलत व्यक्तिलाई भोट they, होइन, जसले चाहिँ गर्भपतनलाई चाहिँ समर्थन गर्छ त्यसलाई भोट they, जसले चाहिँ तपाईँको भ्रष्टाचारलाई सपोर्ट गर्छ त्यसलाई भोट they, जसले चाहिँ परमेश्वरले बनाएको जातिलाई चाहिँ नष्ट पार्छ त्यसलाई भोट they भनेर त प्रभुले त भन्नुहुन्न। तर अहिले त्यस्तो प्रकारको चाहिँ अधिकारहरू, हक अधिकारको लागि लड्ने विभिन्न पार्टीहरू नेपालमा खोलिँदैछ।
हजुर हजुर
हुन त हजुरको पार्टीमा त हामीले सुनेका छौँ धेरैचोटि कि हजुरहरूको पार्टीले चाहिँ गर्भधारण रोक्नको लागि धेरै प्रयास गर्नेछ भनेर चाहिँ एक प्रकारको चाहिँ चर्को आवाज विभिन्न हामीले चाहिँ कन्फरेन्सहरूमा, कार्यक्रमहरूमा हामीले सुन्दै आएका छौँ। एउटा राम्रो प्रयास हो अहिलेको समयमा, यो विकृतिको समयमा हजुरले त्यो पाइला चाल्नको लागि। यो जुन तपाईँको सिद्धान्त छ, यो जुन योगदान तपाईँहरू गर्न चाहनुहुन्छ, यसप्रतिको जुन समाजले चाहिँ हजुरलाई रोक्न प्रयास गरिरहेको छ नि, कतिको चाहिँ क्रिस्चियनहरूले नै कतिले विरोध त गरे होला नि हजुरहरूलाई, के भन्दछन् त क्रिस्चियनले गैर क्रिस्चियनहरूले हजुरहरूको सिद्धान्त सुनेर चाहिँ?
हजुर। अब यस
किनभने तपाईँहरू जाँदाखेरि त तपाईँले आफ्नो स्ट्राटेजी त बताउनुहुन्छ, रणनीति त बताउनुहुन्छ, हामी यो हटाउँछौँ, त्यो गराउँछौँ, यो सुधार ल्याउँछौँ, स्वास्थ्यमा सुधार ल्याउँछौँ, यस्तो यस्तो सुविधाहरू हामी देशमा ल्याउँछौँ, यसरी विकास गर्छौँ त भन्नुहुन्छ नि त।
हजुर हजुर।
त्यो भन्दा भन्दा पनि किन चाहिँ इसाईहरूले, गैर इसाईहरूले हजुरहरूलाई पत्याउन सकिरहेको छैन जस्तो लाग्छ त हजुरहरूलाई?
अब यस्तो छ, फेरि त्यसको लागि इतिहासमा जानुपर्ने हुन्छ।
हजुर,
आजभन्दा 200 वर्ष अगाडिको इतिहासलाई हामीले केलाउनु पर्ने हुन्छ। अनि हाम्रो बाजे अनि बराजुहरूलाई चाहिँ पहिला विदेशबाट चाहिँ नि होइन मिसनरीहरू आउने क्रममा उहाँहरूले हस्पिटलहरू खोलिदिनु भयो, स्कुल कलेजहरू खोलिदिनु भयो, अनि सबै गर तर तिमीहरूले राजनीति चाहिँ नगर भनेर हालिदिनु भयो क्या उहाँहरूले त्यो कन्सेप्ट।
हो,
त्यसपछि उहाँहरूले के गर्नुभयो भने सबै गर्ने भयो अनि राजनीति चाहिँ नगर्ने भयो। अनि पछि हुँदा हुँदा नेपाली कङ्ग्रेस, नेकपा माओवादी, राप्रपा होइन, एमालेमा हाम्रो धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र 2064 सालको निर्वाचनमा सबैभन्दा बढी चाहिँ इसाईले नै भोट हालेको नेकपा माओवादीलाई। त्यतिखेर हाम्रो अनुमानमा 5 लाख भोट चाहिँ 5 देखि 6 लाख भोट चाहिँ नेपाली इसाईहरूले समानुपातिकमा चाहिँ भोट हालेको हाम्रो आकलन छ, हाम्रो तथ्याङ्क अनुसार। अनि उहाँहरूले राजनीति नगर्नु अरू सबै गर्नु भनेर त्यो जुन किसिमको विचार हालिदिनु भयो, त्यसैबाट प्रभावित भएर अहिलेसम्म पनि राजनीति चाहिँ गर्नु हुँदैन है, राजनीति गर्नु हुँदैन भन्ने उहाँहरूको चाहिँ भित्रपट्टि अझै पनि छ। र अनि तर ती जो व्यक्तिहरूले राजनीति गर्नु हुँदैन है भन्ने व्यक्तिहरू चाहिँ कोही नेकपा माओवादी, कोही एमाले, कोही कङ्ग्रेस, कोही राप्रपा, विभिन्न मधेसवादी दलहरूमा उहाँ आबद्ध हुनुहुन्छ। तर भित्री रूपमा खुलेर लाग्नु भएको छैन। तर मण्डलीमा चाहिँ उहाँले राजनीति चाहिँ गर्नु हुँदैन है भन्नुभएको छ।
हजुर।
अनि एकछिन म क्लियर गराउन चाहन्छु, त्यो हिसाबले गर्दाखेरि उहाँहरू खुलेर नलाग्नुको कारण चाहिँ उहाँको सेवकाईमा पनि समस्या पर्ला कि होइन, अरू कुरामा नि अब समस्या पर्ला कि उहाँले भन्नुभएको, तर भित्री रूपमा उहाँहरू लाग्नु भएको छ, भित्री रूपमा लाग्नु भएको छ। र नेकपा एमाले, काङ्ग्रेस, नेकपा माओवादी होइन, राप्रपा जति पनि साथीहरूलाई उहाँले भोट प्रशस्त दिनुभएको हो र अहिले पनि दिइरहनु भएको छ। अब समस्या कहाँनिर पर्यो भन्दाखेरि चाहिँ मुखले चाहिँ राजनीति नगर भन्ने, तर उहाँहरूले भित्री भित्र बाहिर मुखमा जे भयो नि भित्री रूपमा चाहिँ उहाँहरूले कति खुलेर लाग्नु भएको छ, अहिले कति नखुलिकन भोट त दिइरहनु भएको छ नि त कुनै न कुनै पार्टीले। तर त्यो पार्टीले क्रिस्चियनको पक्षमा गरे चाहिँ के त, दलितको पक्षमा गरे चाहिँ के त, होइन, जनजातिको पक्षमा गरे चाहिँ के त, गर्यो त उहाँहरूले। अब त्यही हो, सीमित छ, कागजमा लेख्या छ तर कार्यान्वयन भएको छैन। अब धर्मनिरपेक्षता भनेको छ, अलि तलतिर हेऱ्यो भने सनातन भन्ने शब्द राखेको छ होइन, परापूर्वकालदेखि आउँदै आएको त्यो चाहिँ परिवर्तन गर्न नपाउने भन्ने हो नि त त्यो त। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई भोट दिएर त्यो ठाउँमा पुर्याएर पनि हाम्रो लागि चाहिँ उहाँहरूले गरे चाहिँ के त? त्यस कारणले अहिलेसम्म भएको यही हो, बाहिर बाहिर चाहिँ नगर भन्ने, तर भित्रभित्र चाहिँ हाम्रो साथीहरूले उहाँहरूलाई भोट दिने, भोट मागिदिने। अहिले पनि हाम्रो, म दोलखाको कुरा गर्न चाहन्छु, अब त्यो संस्था चाहिँ नभनौँ, केही हाम्रा इसाई साथीहरूले नेपाली काङ्ग्रेससँग पनि सहमति गर्नुभएको रहेछ, अनि नेकपा एमालेसँग पनि सहमति गर्नुभएको रहेछ, अनि त्यसै गरी माओवादीसँग पनि सहमति गर्नुभएको रहेछ। त्यही संस्थाका हाम्रा साथीहरूले उता पनि सहमति गर्ने, उता पनि सहमति गर्ने, यता पनि खाने, उता पनि खाने, अनि यता पनि लिने, उता पनि लिने, दही चिउरा पायो, दही चिउरे पारा गर्नुभयो उहाँहरूले। धेरै ठाउँमा त्यस्तो भएको छ। र मैले दोलखा जिल्लाको सानो उदाहरण मात्रै दिन चाहेँ। र हामीले त्यहाँबाट चाहिँ उम्मेदवारी चाहिँ दिँदै गर्दाखेरि तपाईँहरूले चाहिँ उम्मेदवारी नदिनुहोस्, हाम्रो सबै कुरा मिलिसकेको छ, अब हामीले चाहिँ यसो यसो सहमति पनि गरेका छ, त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी कङ्ग्रेसलाई समर्थन गर्छु भने, कोहीले एमालेलाई समर्थन, कोहीले माओवादीलाई समर्थन गर्छु भनेर भन्नुभयो। त्यहाँनिर चाहिँ अनि हामीले उहाँहरूकै कुरालाई होइन, उहाँहरूकै कुरालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले कति ठाउँमा उम्मेदवारी पनि हामीले फिर्ता लिनु पर्यो पास्टरहरूकै कुरा सुनेर। तर उहाँहरूले हिजो पनि त्यही भन्नुभएको थियो, क्रिस्चियनहरूलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, दलितलाई यो गरिदिन्छु, जनजातिलाई यो गरिदिन्छु भनेर भोट माग्नु भएको थियो र त्यो अनुसार भोट पनि पाउनु भएको थियो। तर गरेको चाहिँ के छ त भन्दाखेरि केही पनि छैन, कागजमा सीमित छ। अब तपाईँको चाहिँ नि अघि नै मैले भन्यो, क्रिस्चियनको पक्षमा उल्टै के छ त, कानुन बनाएको छ, जुन कानुन चाहिँ तपाईँको ठ्याक्कै पञ्चायत कालको कानुनसँग चाहिँ नि त्यही कानुनभन्दा पनि केही फरक पर्दैन। अब त्यहाँनिर हेर्दै जाँदाखेरि 50,000 जरिवाना होइन, 5 वर्ष जेल सजाय क्रिस्चियनको पक्षमा, यस्तो कानुन पायो नि त। हामीले उहाँहरूलाई भोट दिएर पठायो, तर कानुन चाहिँ हाम्रो विरुद्धमा बनाइयो। अनि यसैको कारणले गर्दाखेरि नि आमूल परिवर्तन मसे आजभन्दा 5 वर्ष अगाडि यो ठिक छैन है, यो ठिक छैन भनेर चाहिँ त्यो ठाउँमा जानको लागि हामीले चाहिँ यो पार्टी खोलेर अगाडि बढ्दै गर्दा उहाँहरूले नपत्याउनु भएकै हो। तपाईँले भन्नुभयो नि, नपत्याउनु नि भएको हो। धेरैजना हाम्रो गण्यमान्य एकदमै आदरणीय व्यक्तित्वहरूले पनि हामीलाई चाहिँ अहिले साँच्चीकै भन्नुपर्दाखेरि गएर हाम्रो कुरा राख्दाखेरि उहाँहरूले नसुनिरहनु भएको अवस्था छ। र मलाई लाग्छ एक दिन उहाँहरूले ढिलो चाँडो सुन्नुहुन्छ।
हजुर, अब कुरा के छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ कि संसारका अरू राजनीतिक पार्टीहरूमा धेरै कुराहरू चाहिँ बाइबलसँग नमिल्ने सिद्धान्तहरू हुन्छन्।
हजुर।
नमिल्ने सिद्धान्तहरू हुनुको बावजुद पनि इसाईहरूले चाहिँ त्यहाँ भोट दिने, त्यहाँका मन्त्री प्रधानमन्त्रीलाई समर्थन गर्ने घटनाहरू तपाईँ र हाम्रो माझ विदितै छ।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीकै कुरा गरौँ, त्यहाँ पनि तपाईँका केही इसाईहरूले चाहिँ पदहरू समेत पाएका छन् भन्ने हामीले सुनेका छौँ।
हजुर।
जसले सिधै क्रिस्चियनहरूलाई सताउँछ, धर्मनिरपेक्षको चाहिँ विरोध गर्छ, धार्मिक स्वतन्त्रता दिँदैन, त्यस्तो पार्टीलाई चाहिँ सपोर्ट गर्ने क्रिस्चियनहरू पनि छन् भन्ने हामीले सुनेका छौँ।
हजुर।
यस्तो अहिले भ्रष्ट भएको छ इसाई जगत पनि।
हजुर।
वास्तवमा राजनीतिक तरिकाले चाहिँ भ्रष्टै भएको छ। अब आत्मिक तरिकाले त मलाई थाहा छैन, राजनीतिक तरिकाले कतै न कतै भ्रष्ट छ इसाई जगत, भ्रष्ट छ। किनभने भ्रष्ट व्यक्तिलाई सपोर्ट गर्ने होइन, गर्भपतनलाई नहटाउने पार्टीहरूलाई सपोर्ट गर्ने, त्यसपछि तपाईँको हेर्नुभयो भने विभिन्न यी लिङ्ग परिवर्तनका कुराहरूलाई सपोर्ट गर्ने अनि स्वतन्त्रताको नाउँमा छाडापनलाई चाहिँ समर्थन गर्ने पार्टीहरूलाई भोट दिइरहेको एकदम विकराल समस्या इसाई जगतमा छ। र इसाई पार्टीहरूलाई चाहिँ उनीहरूले चाहिँ अथवा इसाईहरूले चलाएका पार्टीहरूलाई चाहिँ उनीहरूले निन्दा गर्दै आएका छन् भने बाहिरका पार्टीहरूलाई चाहिँ उहाँहरूले समर्थन गर्दै आउनुभएको छ। एउटा आत्मिकी शिक्षाले त उनीहरूको भौतिकी शिक्षासँग मिलेको देखिँदैन, व्यवहारसँग मिलेको देखिँदैन। अब हजुरले चाहिँ जुन तपाईँ पनि एउटा केन्द्रीय सदस्य भएको नाताले तपाईँले चाहिँ कस्तो भनौँ न रोल खेल्न प्रयास गर्नुहुन्छ? किनकि तपाईँले त हरेक दिन फिल्डमा गइरहनु भएको छ, देखिरहनु भएको छ पार्टीहरूको कार्यहरू, आफ्नो काम पनि तपाईँले देखिरहनु भएको छ। तपाईँले गर्भपतन गर्नुहुन्न भन्दाखेरि होइन, शिक्षा, स्वास्थ्य, तपाईँको यातायात कसरी विकास गर्नुपर्छ भन्ने कुराहरू गर्दाखेरि, भ्रष्टाचार चाहिँ अन्त गर्नुपर्छ भन्ने कुराहरू तपाईँले निकाल्दै गर्दाखेरि यी जो क्रिस्चियनहरू जसले चाहिँ क्रिस्चियनहरूलाई सताउने पार्टीहरूलाई नै, बाइबलको विरुद्धमा रणनीति रच्ने पार्टीहरूलाई नै, बाइबलको सिद्धान्त अनुसार नमिल्ने ती पार्टीहरूलाई नै जसले भोट दिन्छन्, उनीहरूसँग कहिले तपाईँको मतभेद भएको छ कि छैन, त्यो अलिक बताउनु त हामीलाई, कहिले भएको छ?
मैले त उहाँहरूलाई हजारचोटिभन्दा बढी भने होला, यो गलत छ, हामी आइसक्यो नि त, 5 वर्ष भइसक्यो, तपाईँले जे जे गर्नुभयो कङ्ग्रेस मुनिहरू सबै आउनुहोस्, एमाले मुनिहरू सबै आउनुहोस्, राप्रपा सबै आउनुहोस् न, हामी खडा भइसक्यो त, यो पहिला पनि गलत थियो, अहिले पनि गलत छ, तपाईँले यो गर्दै नगर्नुहोस् भन्दाखेरि उहाँहरू मान्नुहुन्न। अब किन मान्नुहुन्न भन्दाखेरि उहाँले राम्रोसँग बाइबल पढ्नु भएको रहेछ क्या। बाइबल पढ्नु भएको भए त होइन, जाना जानी तपाईँ र मेरो विरुद्धमा कानुन बनाउने अनि जाना जानी गर्भपतन रोक्नुपर्छ है भन्दाखेरि त्यसलाई आश्रय दिने होइन, जाना जानी भ्रष्टाचार गर्नु हुँदैन भन्दा भन्दै पनि भ्रष्टाचारी गर्ने होइन, यस्तो पार्टीलाई उहाँहरूले भोट दिएर फेरि पनि त्यही ठाउँमा पुऱ्याउनु भने त उहाँहरूसँगै एउटै जुवामा नारेको भयो नि त। अनि हामीले त हजारचोटि भन्दा बढी भनिसक्यो होला सायद, यो गर्नु गलत छ, यो गर्नु हुँदैन भन्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ, होइन तपाईँकै पक्षमा छु नि त, हामी त तपाईँहरूकै पक्षमा छु, हामी त अब साथी हो, पहिलादेखिको रिलेसन पनि तोड्नु भएन, अब तपाईँहरूकै साथमा छु भन्नुहुन्छ, तर भोट उहाँले त्यहाँ हाल्नुहुन्छ। किन त भन्दाखेरि उहाँले बाइबल, पहिलो कुरो बाइबल राम्रोसँग नपढेर हो है। पहिलो कुरो उहाँले बाइबल राम्रो पढ्नु भयो भए त होइन, राम्रोसँग बाइबल पढ्नु भए त कुन चाहिँ सत्य कुन चाहिँ गलत उहाँले छुटाउने परमेश्वरले ज्ञान बुद्धि र त दिनुहुन्थ्यो होला नि। यहाँ कतिजना मैले पास्टर दिएको छु, उहाँहरूले पनि राम्रोसँग बाइबल चाहिँ अध्ययन नगर्नु हुँदो रहेछ। एकचोटि शनिबार पुलपिटमा गएर प्रचार गर्नुहुन्छ, तर डिपली बाइबल अध्ययन नगर्नु हुँदो रहेछ उहाँहरूले, अनि प्रार्थना पनि धेरै समय नबिताउनु हुँदो रहेछ। अनि उहाँहरूलाई कतिजना पास्टर हुनुहुन्छ, दिनभरि अफिसमा गयो, दिनभरि व्यस्त भयो, त्यसपछि बेलुका गयो, प्रार्थना पनि छैन, केही पनि छैन। त्यो त विश्वासी र के भन्छ अविश्वासी र विश्वासीमा के फरक भयो त? त्योभन्दा त बरु त त्योभन्दा बढी त बरु हिन्दूले गरेको थियो होला नि त होइन, त्योभन्दा बढी त। त्यसकारण परमेश्वरको वचन अनुसार उहाँहरूले चाहिँ नजिएको कारणले सत्य के हो गलत के हो भनेर छुटाउनु नसकेको कारणले परमेश्वरको धर्मशास्त्र डिपली अध्ययन गर्न नसक्नु भएको कारणले गर्दाखेरि यसो भइरहेछ। अर्को कुरा चाहिँ धेरै बाइबलको विषयमा उहाँहरूलाई ज्ञान पनि छ, हामीभन्दा धेरै अध्ययन पनि गर्नुभएको छ, राजनीतिमा पनि उहाँ पोख्त हुनुहुन्छ। अनि उहाँहरूले पनि बुझ्दा बुझ्दै पनि जान्दा जान्दै पनि हामीलाई चाहिँ उहाँहरूले होइन टेरी पुच्छर लगाउनु भएको छैन। जानी जानी ए यो केही पनि होइन, कोही पनि यो आउँछ बिलाउँछ भन्ने पक्षमा हुनुहुन्छ एक थरी। अहिले अर्को एक थरी के छ भन्दाखेरि अब जब हामीले आमूल परिवर्तन मसिया पार्टीबाट चाहिँ यो सुरुवात गऱ्यौँ 4-5 वर्ष अगाडि, अहिले एउटा थरी जनता कस्तो छ भन्दाखेरि ए गर्नु पो पर्ने रहेछ त राजनीति, केही न केही त गर्नुपर्ने रहेछ भनेर चाहिँ एउटा थरी चाहिँ एकदमै जागरुक भएको छ। त्यस कारणले गर्दा केही आशा पनि छ यसमा। अब निराश हुनुपर्ने कारण त छैन। समस्या कहाँनिर हो भन्दाखेरि चाहिँ जानी जानी चाहिँ त्यस्तै व्यक्तिहरूलाई हामीले भोट दिएर त्यहाँ पुऱ्याउनुहुन्छ, समस्या त्यहाँनिर छ क्या। अब त्यो नपुऱ्याउस् नहोस् भन्दा पनि, नगर्नुहोस् भन्दा पनि उहाँले जानी जानी गर्नुहुन्छ, समस्या त्यहाँनिर छ। अब यसको रोकथाम भनेको उहाँहरू सबै आमूल परिवर्तन मसिया पार्टीमा गोलबन्द हुन आवश्यक छ। र इसाईको मात्रै होइन, दलितको मात्रै होइन, जनजातिको मात्रै होइन, मधेसीको मात्रै होइन, यहाँनिर सबैको समस्या चाहिँ समाधान गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि जो जति हुनुहुन्छ सबैजनालाई चाहिँ हामीले यसमै आउन आह्वान गर्न चाहन्छु। प्लिज, चुनाव नजिकै छ, तपाईँहरूले फेरि 2-4 हजार पाएको उसमा 2-4 लाख पाएको खण्डमा तपाईँले फेरि पनि त्यसै पार्टीलाई तपाईँले त्यही पुरानो साथीहरूलाई, त्यही पुरानो पार्टीहरूलाई त्यहाँ भोट दिएर त्यहाँ पुऱ्याउनु भयो भने नि फेरि हालत त्यही नै हुन्छ। यो गर्न एकदम सरासर गलत छ र अहिलेसम्म गरिरहनु भएको छ, अब नगर्नुहोस् भन्न चाहन्छु म।
हजुर, तपाईँले त्यो भन्दै गर्दाखेरि अघि तपाईँले भनिहाल्नुभयो त्यो भोट किन्ने कुरा अघि तपाईँले ठ्याक्क ल्याउनु भयो, एकदमै रोचक। म एकजना व्यक्तिलाई चिन्छु, उहाँले के भन्यो, म गाउँ जाँदैछु किनभने मेरो अभिभावकहरूले मेरो दाजुभाइहरूले यो पार्टीलाई सपोर्ट गर्छ र मलाई पनि यति यति मिल्छ भन्नुभयो क्या उहाँले।
हजुर हजुर।
अनि त्यो भोट त उहाँले त बेच्नु पो हुँदो रहेछ।
हजुर
वास्तवमा उहाँलाई कसले जित्यो होइन, त्यसपछि इसाईले जितोस्, हिन्दूले जितोस्, बुद्धिस्टले जितोस्, उहाँलाई त मतलब रहेछ नि त। एउटा सांसारिक पार्टीले जितोस्, राप्रपाले जितोस्, कङ्ग्रेसले जितोस् अथवा माओवादीले जितोस्, एमाले जितोस्, उहाँलाई मतलब छैन। जसले बढी पैसा दियो त्यसलाई नै भोट दिने रहेछ।
हजुर।
यो जुन एउटा यो भ्रष्ट अथवा यो भनौँ न एउटा के भन्छ त्यसलाई चाहिँ जुन के भन्छ त्यसलाई ब्राइब दिने एउटा वातावरण सृजित भएको छ अहिले इसाई जगतमा पनि। घुस दिने, घुस लिने, त्यो घुस लिएको बराबर त हो नि तपाईँको भोट। एउटा इसाईले पैसा लिएर भोट दिनु त बाइबलले त्यस्तो भन्दैन होइन।
हजुर।
हजुरहरूसँग त पैसा छैन, त्यसै इसाई हार्नु कारण के त भन्दाखेरि हजुरहरूले त पैसा दिनुहुन्न, घुस दिनुहुन्न।
हजुर। हजुर।
अनि त्यहाँपछि अब इसाईहरूले पनि त्यो पैसाको लागि भोट दिएको हामीले प्रमाण देखाएका छौँ।
हजुर।
यसो हुँदै गर्दाखेरि जुन बाइबलसँग सहमत हुँदैन यस्ता अभ्यासहरू होइन, तपाईँलाई चाहिँ भनौँ न कतिको अवरोध भइरहेको छ हजुरको पार्टीमा? अब आर्थिक रूपमा त एकदमै अवरोध भइसकेको छ, तर तपाईँहरू एउटा सत्यताको मार्गमा चल्दा चल्दै पनि इसाईहरू चाहिँ सत्यतामा चल्न चाहँदैनन्, उनीहरू घुस चाहन्छन्।
हजुर हजुर। हजुर।
यो देख्दै गर्दाखेरि चाहिँ कतिको पीडा भएछ क्या तपाईँलाई, तपाईँको पार्टीलाई, तपाईँलाई, तपाईँको परिवारलाई, इसाई जगतका फादर भन्नेहरूलाई, रेभरेन्ड पास्टर भन्नेहरूले जो प्रार्थना गर्छन् उनीहरूले नै झ्याप पलाएर आफ्नो भोट बेचिरहेका हुन्छन् घुस लिएर। कतिको पीडा छ हजुरलाई त्यो भन्नुहोस् न हामीलाई।
एकदमै महत्त्वपूर्ण तपाईँले कुरा उठाउनुभयो, यो भन्नु नै पर्छ जस्तो लाग्यो। अघि नै मैले भन्यो, बाइबल नपढेकोहरूले त्यसो गर्ने हो। उहाँले जति विषयमा डिग्री गरे तापनि जसले चाहिँ बाइबललाई बुझेको छैन, जसले चाहिँ येशू प्रभुलाई ग्रहण गरेर मात्रै हुन्न क्या, उहाँलाई विश्वास गरेर मात्रै हुन्न क्या, बप्तिस्मा लिएर मात्रै हुन्न, उहाँलाई राम्रोसँग नचिनेको मान्छेले यो काम गर्ने हो। अनि जति पनि यो भइरहेछ, बाइबल नपढेको पास्टरहरू, येशू प्रभुलाई राम्रोसँग नचिनेका पास्टरहरू, विश्वासीहरूले चाहिँ यो काम गरिरहेको मैले पनि आजभन्दा 9-10 वर्ष अगाडि देखिरहेछ। त्यो क्रम अहिले पनि जारी छ, अहिले पनि। अब उहाँहरूले फेरि पनि यो गर्नुहुन्छ भने उहाँहरूबाट हामीले के सिक्ने चाहिँ के, हामीले सिक्ने के त? अहिले न्यू जेनेरेसनले उहाँबाट पाउने चाहिँ के त? अब यस्तोसम्म पनि भएको छ कि यहाँनिर एउटा मण्डलीमा 100 जना विश्वासी हुन्छ, अनि त्यो क्षेत्रको चाहिँ अब एउटा वडाध्यक्ष कुनै पनि पार्टीको उठेको छ, अनि त्यहाँनिर बोलाउने वडाध्यक्षलाई, ल देख्नुभयो मेरो विश्वासी यति छ भनेर देखाउने, अनि अगाडि लगाएर खादा सादा लगाएर चुनावको बेलामा अनि सम्मान पनि गर्ने। अनि एउटा विश्वासी बराबर टाउको गनेर, फेरि त्यो वडाको भोट लिस्टमा नाम पनि छैन कतिजनाको, 50-60 जनाको होला, तर 100 जना विश्वासीमा 50-60 जना त बाहिरै जिल्लाको हुन्छ। अनि ती के भन्छ नेताज्यूहरू पनि भ्रममा हुनुहुन्छ क्या। अब 100 जना विश्वासीको टाउको गनेर उसले पैसा दिन्छ, अनि त्यो पास्टरहरूले के भन्नुहुँदो रहेछ उहाँलाई, देख्नुभयो यतिजना चाहिँ सबैलाई तपाईँलाई भोट आउने हो नि, फेरि उहाँको अरू पनि आउँछ, अरू पनि आउँछ भन्दाखेरि त अब नेताज्यू त मक्ख पर्ने भयो होइन। त्यसपछि पैसा लिने अनि चर्चमा टाउको गनेर होइन, विश्वासीको टाउको गनेर पैसा लिने अनि भोट हाल्ने काङ्ग्रेसलाई हाल्नु लगाए। फेरि त्यही मान्छेले खुसुक्क लाएर कहाँ तपाईँलाई त छँदैछ नि, त्यो अस्ति एकजना नेता आउनु भएको थियो, अब त्यसलाई मैले यसो मिलाइदिएँ, अब तपाईँलाई है भोट भने फेरि एमालेबाट लिइदिने, त्यसै गरी त्यहाँबाट फेरि माओवादीबाट लिइदिने, राप्रपाबाट लिइदिने। त्यसो गर्दा गर्दा अनि उसले चाहिँ विश्वासीहरूको टाउको गनेर चाहिँ धेरै मण्डलीहरूमा चाहिँ त्यहाँका लिडरहरूले बेचिरहेछ, त्यसरी भोट ब्याङ्क बनाएको छ क्या उसले आफ्नो मण्डलीलाई। यो गर्नु सरासर गलत हो। त्यति मात्रै नभएर अझ 50वटा मण्डली छ भन्छ कतिले, 100वटा मण्डली छ भन्छ, अब उसको देखाएको छैन नि त, ती नेताले त गएको छैन। अनि त्यसको आधारमा पनि लाखौँ लाखको डिमान्ड हुन्छ त्यहाँनिर, लाखौँ लाखको डिमान्ड। अनि यो कुराले आमूल परिवर्तन मसिया पार्टीलाई साँच्चीकै भन्नुपर्दाखेरि धेरै अवरोध खडा गरिरहेको छ र गर्नेवालामा छ। तर फेरि पनि म भन्न चाहन्छु, कसैले तपाईँलाई त्यसरी दिन्छ भने अब लिनुहोस् चाहिँ म भन्दिनँ, अब तपाईँले लिइहाल्नु भयो भने पनि तपाईँको पास्टरले काङ्ग्रेसलाई भोट हाल, तपाईँको पास्टरले के भन्छ एमालेलाई भोट हाल भनेर चाहिँ तपाईँलाई भनेर तपाईँले त्यसरी फोन गर्छ भने आमूल परिवर्तन मसिया पार्टी यो धरतीमा खडा भइसकेको छ। झ्याम झ्याम लभ साइनमा भोट हाल्नुहोस् भन्न चाहन्छु। दुई तिनजनाले उतातिर हाल्ला, तर तपाईँले चाहिँ एउटा चर्चमा दुई तिनजना काङ्ग्रेस एमालेतिर भए पनि अरू त यतैतिर होला नि त। त्यस कारणले तपाईँले छुट्याउनुहोस्, राम्रोसँग बाइबल पढ्नुहोस् होइन। आमूल परिवर्तन मसिया पार्टी के रहेछ त भनेर तपाईँले विभिन्न युट्युब च्यानलमा होइन, तपाईँले हाम्रो पार्टीको पेज छ, हाम्रो पार्टीको आधिकारिक च्यानल छ, तपाईँले खोजेर हाम्रो बारेमा जानकारी लिनुहोस्। अझै तपाईँलाई त्यतिले पनि चित्त बुझेन भने हाम्रो आमूल परिवर्तन मसिया पार्टीको केन्द्रीय कार्यालय सुकेधारामा छ, तपाईँले त्यहाँ कार्यालयमा आएर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जे जस्तो भने पनि अन्तगत त आमूल परिवर्तन मसिया पार्टी बाहेक अरू कसैले यो देशको मुक्ति दिलाउन सक्दैन। तपाईँले भोट हाल्ने बेलामा चाहिँ यसमा लभ साइनमा भोट हाल्नुहोस् म भन्न चाहन्छु। यति भन्दा पनि लागेन भने अब त्यो चाहिँ अब तपाईँलाई होइन आफ्नै खुट्टामा बन्चर हान्नु जस्तो हो।
हजुर, एकदमै अघि एउटा गम्भीर समस्याको बारेमा बताउँछु ल।
हजुर
एकदमै गम्भीर, एकदम जटिल समस्या छ। जस्तो इसाईहरू मेयर उपमेयर बन्न चाहन्छन्, यो राम्रो कुरा हो।
हजुर
यदि परमेश्वरले बोलावट दिनुभएको छ भने राजनीति पनि गर्न चाहन्छन्। तर दुःखको कुरा के छ भने इसाईहरूले नै रोकिरहेको छ। अस्ति हामी एउटा छलफल गर्दैथ्यौँ, राजनीतिक पार्टी, कुनै एउटा राजनीतिक पार्टी जसले चाहिँ बढी मात्रामा इसाईको लागि उसले चाहिँ हक अधिकारको लागि लड्दै थियो।
हजुर
अनि त्यहाँ एउटा बहस चलिरहेको थियो कि कुनै एउटा यही ललितपुरको कुनै एउटा ठाउँमा चाहिँ कुनै एउटा क्रिस्चियन व्यक्ति चाहिँ अरू पार्टीमा लागेको छ अरे। अनि उसले चाहिँ इसाई पार्टी अथवा जहाँ जुन पार्टीमा इसाईहरूको बढी जनसङ्ख्या छ, जहाँ चाहिँ उनीहरूले चाहिँ ओहो अब यो यिनीहरूलाई चाहिँ जित्ने सम्भावना देखिन्छ, संसदमा जाने होइन, उपमेयर मेयर बन्ने सम्भावना देख्यो भने उसले चाहिँ इसाईहरूलाई चाहिँ भड्काउँदै हिँड्छ भन्ने त्यो एउटा छलफल चलेको थियो।
हजुर हजुर
यो भड्काउने जुन अहिले भूमिका चलिरहेको छ, अभियान चलिरहेको छ, जुन व्यक्तिहरू चाहिँ अरू पार्टीहरूमा लागेका छन् उनीहरूसँग हजुरहरूको पार्टीले कहिले व्यवहार गरेको छ अथवा भनौँ न तपाईँहरूको कहिले त्यस्तो चाहिँ झम्काभेट भएको छ, त्यस्तो केही भएको छ हजुरहरूको?
भएको छ। अब दोलखाको जिरी नगरपालिकाको उदाहरण छ मसँग, भीमेश्वर नगरपालिकाको उदाहरण छ, त्यसै गरी काठमाडौँको पनि विभिन्न ठाउँको नगरपालिकाको उदाहरण मसँग अहिले पनि जीवितै छ।
हजुर हजुर हजुर
अब मैले त रेकर्ड गरेर त्यसरी मिडियामा देखाउनु मिल्दैन होला, तर मैले भोगेको कुरो त भन्नु पर्यो। उहाँहरूले अब हाम्रो इसाई त्यो क्षेत्रमा हाम्रो इसाई एकदम पकड छ भने च्याप्पै गएर समाउने अनि टिकट दिने, अनि त्यसपछि तिम्रो लागि यो यो काम गर्छु भनेर लिखित रूपमै, यो यो काम गर्छु भनेर लिखित रूपमै लेख्ने क्या उहाँहरूले, माइनेटिङै गर्ने। हामी बाहेक कसैले पनि इसाईहरूको लागि काम गरेका छैन, गरेको गर्दा पनि गर्दैन भनेर नराम्रो भ्रम सिर्जना गर्ने चुनावको बेलामा है ती पार्टीहरूले। अनि धेरैजना विश्वासीले त आमूल परिवर्तन मसिया पार्टी छ कि छैन, कहाँ छ भन्ने भ्रम पनि हुनसक्छ नि त। अब हामी त मिडियाबाट यसरी आउने हो, सबै घर घरमा पुग्न सक्दैन नि त। सबै घर घरमा पुग्न नसकेको कारणले खोइ कहाँ छ कहाँ छ बरु होस् है भनेर कतिजना चाहिँ बाध्यताले उनीहरूको कुरामा लागेको पनि छ। त्यहाँनिर समस्या यस्तो भइदियो कि अब हामी जानुभन्दा अगाडि सबै मिलाइसक्यो उहाँहरूले। अनि त्यसपछि के भन्नुहुन्छ, ए तपाईँहरू ढिलो हुनुभयो, तपाईँहरू ढिलो हुनुभयो, अब अर्कोचोटि भन्नुहुन्छ। अनि त्यसपछि पहिल्यै सहमति पनि भइसकेको हुन्छ, लेखनदास पनि भइसकेको हुन्छ, पैसा पनि लिइसकेको हुन्छ, कि चर्चको छाना हालिदिएको हुन्छ ती साथीहरूले, कि झ्यालढोका हालिदिएको हुन्छ, कि ढलन सलन गरिदिएको हुन्छ। अनि त्यसपछि उहाँहरूले त अब टन्न कमाएछ, सरकारमा छ, अब भ्रष्टाचार गरेको पैसा टन्नै जम्मा गरिरहेछ, अनि चुनाव आएपछि त्यही निकाल्ने हो उहाँहरूले। अनि त्यति गरेपछि अनि येशूलाई पनि बेचिदियो नि त उसले, यहुदी इस्करियोतले कसरी बेच्यो त येशूलाई? त्यसै गरी उहाँले त्यसै गरी चाहिँ सहमति गरेपछि बेच्यो, येशूलाई बेच्नु जस्तै हो त्यो चाहिँ नि। अनि हामी पुगेपछि ए अब तपाईँहरूलाई अर्कोचोटि है धेरै ठाउँमा काठमाडौँ प्रदेश नम्बर 3 मा धेरै ठाउँमा त्यो बन्यो, लगभग 400-500 उम्मेदवारहरूलाई हामीले प्रस्ताव गरेकोमा अहिले आएर 50-60 ठाउँमा चाहिँ अन्तिम अन्तिम थियो, त्यहाँबाट नि माइनस भएर 40-50 ठाउँमा मात्रै हाम्रो उम्मेदवार खडा हुनुको कारण पनि यही हो। त्यस कारणले गर्दाखेरि यो हुनु एकदमै दुर्भाग्यपूर्ण थियो र हुनुहुन्न थियो। र उहाँहरूलाई म फेरि पनि भन्न चाहन्छु यही भिडियो मार्फत, तपाईँले पहिला नै गर्नुभएको थियो, अहिले पनि गरिरहनु भएको छ र फेरि पछि पनि गर्नुहुनेछ तपाईँले, यो त पक्का हो। तपाईँ कहिले पनि सुध्रिनु भएको थिएन, पहिला पनि सुध्रिनु भएको थिएन, अहिले पनि सुध्रिनु भएको छैन। अब तपाईँको चाहिँ अब माथि लेखा चाहिँ मजाले दिनुपर्ने हुन्छ। अब यहाँ हामीले त देखिरहेछ, परमेश्वरको अगाडि त सबै खुलस्त छ, तपाईँले कति लिनु भएको छ त्यहाँबाट होइन, कतिमा बार्गेनिङ गर्नु भएको छ। तपाईँलाई चाहिँ अब चुनावको बेलामा अरू बेलामा नाम निशानै हराउने, चुनावको बेलामा चाहिँ तपाईँको चर्चमा गएर 1-2 लाख दिँदैमा होइन, फकाउँदैमा, एउटा सहमति गर्दैमा तपाईँले उहाँहरूमाथि सम्पूर्ण कुरा सुम्पिनु भनेको त्योभन्दा ठुलो दुर्घटना, त्योभन्दा ठुलो दुर्भाग्य अरू हुन सक्दैन। यसको लेखा चाहिँ तपाईँले माथि दिनु पर्ने हुन्छ। त्यसकारण यसमा तपाईँ सबै विश्वासीहरू सचेत हुनुहोस् म भन्न चाहन्छु यो विषयमा चाहिँ।
हजुर, हुन त हामीले समाचारहरूमा चाहिँ होइन एउटा जाबो एक कप रक्सीको भरमा अनि तपाईँको चाहिँ खसीको मासु खाएको भरमा पनि भोटहरू बेच्ने इसाई गैर इसाईहरू छन् भन्ने कुरा पनि सुनेका छौँ। हजुरले चाहिँ अहिलेसम्म भनौँ न, तपाईँ त अब प्रत्यक्ष राजनीति गर्दै आउनु भएको छ, अब आमूल परिवर्तन पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँ राजनीतिको क्रममा चाहिँ तपाईँ विभिन्न क्षेत्रहरूमा नै गइरहनु भएको छ। तपाईँले यसो हेर्दाखेरि चाहिँ अहिलेसम्म कति रुपियाँमा यी पार्टीहरूले भोट किन्ने गरेका छन् त्यो हामीलाई बताउन सक्नुहुन्छ हजुरले? जस्तो कुनै कुनै तपाईँको आफन्तहरू पनि त विश्वास नगरेकाहरू हुनसक्छ नि त, अथवा तपाईँका छरछिमेकीहरूको पनि छन् होइन?
हजुर हजुर
कुरा त चल्छ, हामीले त यो पार्टीलाई चाहिँ किन यो पार्टीले हामीले यति यति पैसा दियो भन्ने कुरा त मैले पनि सुनेको छु कि कति कतिमा चाहिँ किन्दो रहेछ नि त, यो सौदा कतिमा हुँदो रहेछ?
हजुर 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 हजुर। अब यस्तो छ, यसमा भन्नु नै पर्ने हुन्छ यो पनि। कुनै पनि ठाउँमा काङ्ग्रेसको सङ्गठन कति छ, एमालेको सङ्गठन कति छ, राप्रपाको सङ्गठन कति छ त त्यो नेतालाई सबैलाई थाहा हुन्छ नि त। त्यसमा आमूल परिवर्तन मसिया पार्टीको सङ्गठन पनि कति छ सबैलाई थाहा हुन्छ। त्यसमा अनि को कतातिर भोट हाल्छ भन्ने पनि थाहा हुन्छ सबैलाई। अब हामीलाई पनि थाहा हुन्छ त्यो चाहिँ। ठ्याक्कै चुनाव हुनुभन्दा 1-2 दिन अगाडि मौन बस्छ होइन, त्यतिखेर न त प्रचार गर्नु पाउँछ, न कतै गाडी कुदाउनु पाउँछ, न कतै कोन सभा आमसभा गर्नु पाउँछ। 1-2 दिन अगाडि मौन समय हुन्छ। त्यो समयमा चाहिँ रातारात अब केही गरी एक भोट दुई भोटले चाहिँ म हार्ने रहेछु है भनेर ठ्याक्कै थाहा हुन्छ। हामीलाई पनि थाहा हुन्छ, उहाँहरूलाई पनि थाहा हुन्छ। किनकि मेरो त राजनीति यहाँ मात्रै होइन, मेरो त अन्त पनि म अन्तै राजनीति गरेर त्यसमा खुङखार भएर म पछि आएको हो। यहाँको सिद्धान्त मलाई मन परेर यो पार्टीले चाहिँ केही गर्दै रहेछ है भनेर पुराना चाहिँ नि पार्टी मैले छोडेर यहाँ आएको। त्यो पुरानो पार्टीमा मैले त्यो देखेर वाक्क र ब्याक्क भएर यहाँ आएको नि त। अनि हामीलाई के कुरा थाहा हुन्छ भन्दाखेरि हाम्रो के भन्छ भोट, आमूल परिवर्तन मसिया पार्टीको भोट कति छ त्यो वडामा, काङ्ग्रेसको भोट कति छ, एमाले राप्रपा कति छ, त्यो सबै थाहा हुन्छ। र यसलाई चाहिँ मनायो भने चुनाव जित्छ है भन्ने ठ्याक्कै हामीलाई थाहा हुन्छ, उहाँहरूलाई पनि थाहा हुन्छ। अनि हाल्नेलाई त हालिहाल्यो, मासु भात टन्न खुवाउने भइहाल्यो। अनि आफ्नो पक्षमा पार यो मान्छेलाई यतातिर ल्यायो भने चाहिँ मैले भोट जित्छ है, मैले चुनाव जित्छ भनेर चाहिँ त्यही मान्छेसँग त्यो 2 दिनको बिचमा जुन मौन समय हुन्छ त्यो राति चाहिँ घर घरमा गएर रातारात पैसा बाँड्ने गर्छ। एक भोट बराबर 5,000 देखि 10,000सम्म। अनि कति ठाउँमा चाहिँ बुथ कब्जा फेरि है, यदि तपाईँको चाहिँ नि त्यहाँनिर हार्ने सम्भावना दियो भने बुथै कब्जा गरिदिन्छ त्यहाँ। अब तिमीले देखा त छ त भन्ला होइन कति, तर विकट ठाउँहरूमा हुने नै त्यही हो। अब पुलिस प्रशासन हेरे हेरे हुन्छ त्यहाँनिर। अब त्यहाँ हतियार चलाउनु मिल्दैन, अब सबै उसले गरिसकेको हुन्छ, सबै सेटिङ गरिसकेको हुन्छ। अनि त्यसपछि त्यहाँ आमूल परिवर्तन मसिया पार्टीको चाहिँ दुई चारजना छ भने साइड लगाएर झ्याम झ्याम उसले झ्याम झ्याम गरेर आफैले हान्ने हो भोट, त्योभित्र सबै जनता बाहिर राखिदिने हो उसले। अनि त्यति मात्रै नभएर बाटोमै त्यो बक्स हुन्छ नि, बक्स त्यो मतपत्र बाटोमै ग्याप पारिदिन्छ कति। अनि माथि लगिसकेपछि पनि हामीले देखेको कुरा, माथि लगिसकेपछि नि सेटिङ गरेर बिचबिचमै हाम्रो आँखा छलेर उता उता छलिसकेको हुन्छ माथि पनि। त्यस कारणले गर्दाखेरि चाहिँ नि यहाँ चाहिँ हजारदेखि लाखसम्मको बार्गेनिङ हुन्छ आफू जित्नको लागि। त्यति बेला नि भएन भने आफू जित्नको लागि मान्छेको हत्या गर्नसम्म पनि पछि पर्दैन। यो त देखिरहेको हो नि त हामीले घटना। जस्तै पहिलाको चुनावमा दोलखामै एकजना मार्यो होइन, अनि त्यसै गरी विभिन्न ठाउँमा अब तपाईँको अब लाग्दैछ यो प्रचार गर्ने प्लानमै कतिखेर कतिको भिडन्त हुन्छ। अनि यो चाहिँ पैसा दिनेदेखि लिएर ज्यान लिनेसम्मको खेल हुन्छ यसमा। अब म यो भन्न चाहन्छु कि तपाईँलाई कसैले राति राति आएर पैसा बाँड्छ भने अब पैसा लिँदा भन्दिनँ नि, म कहाँ भन्छु त, म त बाइबल पढेको मान्छे, पैसा घुस लिनु नि भन्दिनँ, दिनु नि भन्दिनँ नि। अब तपाईँ कथम कदाचित लेखीले भनेर भन्यो भने, राति आएर लेखीले भन्यो भने ठिकै छ, तपाईँ लिनुहोस्, त्यो पैसाले चाहिँ गरिबको सेवा गर्नुहोस्, तर भोट चाहिँ आमूल परिवर्तन मसिया पार्टीमा झ्याम झ्याम हान्नुहोस् भन्न चाहन्छु। फेरि पनि
हजुर, एउटा अन्तिम प्रश्न है, त्यसपछि हामी बिट मार्नेछौँ। अब यो एकदमै असुरक्षित माहौल हुन्छ यो चुनावको समयमा, यो भोट हाल्ने क्रममा इसाईहरूलाई पनि एकदमै असुरक्षित माहौल हुन्छ, कतिलाई बाध्यतामा पनि पर्छ, अब पास्टरको बाध्यता पर्छ, त्यसपछि चाहिँ लिडरहरूको बाध्यता पर्छ। कुनै एउटा इसाई अब जो व्यक्ति एउटा चाहिँ एकदम शक्तिशाली हुन्छ, अरू पार्टीमा लागेको हुन्छ अथवा नयाँ पार्टी खोलेको हुन्छ, उसको चाहिँ बाध्यतामा पनि उसले दबाएको बाध्यतामा उनले भोट हाल्न बाध्य हुन्छन्। तपाईँले अघि भन्नुभयो एकदम जोखिम हुन्छ, हत्या पनि हुन्छ भन्नुभयो, एकअर्काको त्यहाँ सामना भएपछि झैँझगडा हुने गर्दछ।
हजुर
अहिले तपाईँको पार्टीलाई कति सुरक्षा कसले दिइरहेको छ? सुरक्षित हुनुहुन्छ कि अथवा कसरी तपाईँहरूले आफ्नो सुरक्षा तपाईँले चाहिँ कायम गरिरहनु भएको छ?
हामीलाई
अन्तिम प्रश्न, यसलाई एकदम स्पष्ट पारिदिनु होला।
धेरै धन्यवाद। हामीलाई थ्रेट छ र जे पनि हुनसक्छ भनेर चाहिँ धम्की आएको छ दुई चार ठाउँमा हामीलाई। त्यहाँ चाहिँ हाम्रो जित्ने प्रबल सम्भावना छ। हिजोसम्म अरूले जितिसकेको, अब आमूल परिवर्तन मसिया पार्टी कहाँबाट खडा भएर त्यहाँ जित्ने सम्भावना देखेपछि उहाँबाट धम्की आएको छ। तर त्यो धम्कीले डराउनेवाला छैन हामी। हुनसक्छ एक दुईजनालाई सिद्ध्याउँला, तर सबैजना 107 जना केन्द्रीय सदस्यलाई सिद्ध्याउन सकिँदैन। उहाँहरूले हामीलाई धम्की आएको छ, दबाब आएको छ, अनि प्रलोभन पनि आएको छ हामीलाई। तिमीले तुरुन्त फिर्ता लिने भए ल्याऊ, नलिने भए यसो गर्छु भनेर धम्काउँदा धम्काउँदा पनि हामी चाहिँ पुरा आफ्नो सङ्गठनमा भएका सबै साथीहरूले त्यहाँ परिचालन गरेर हामी उनीहरूले जस्तो हत्या हिंसा त गर्दिनँ, तर आक्रमण चाहिँ उहाँहरूबाट गरी चाहिँ हालेको छैन, तर त्यस्तो खालको थ्रेट चाहिँ धेरैबाट आएपछि हामीले आफ्नो अडान कायम राखेपछि उहाँहरूले यी दिनहरूमा फकाइरहनु भएको छ, दुई चार ठाउँमा, धेरै त दुई चार ठाउँमा चाहिँ हाम्रो सुनिश्चित जित नै भइसकेको छ। अनि ती ठाउँहरूमा उहाँहरूले चाहिँ फकाइरहनु भएको छ। अनि धेरै ठाउँहरूमा चाहिँ नेपाली काङ्ग्रेस अनि त्यसै गरी कम्युनिस्टका साथीहरू चाहिँ हाम्रो उम्मेदवारहरूसँग केन्द्रीय सदस्यसहित मिटिङ बसिरहेको छ। सकिन्छ धम्काउने हो, धम्काएर ठिक पार्ने हो, सकिँदैन फकाएर ठिक पार्ने हो। त्यतिले पनि सकेन भने लास्ट आवरमा त किन्ने नै हो नि त उहाँहरूको। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीलाई एकदमै चुनौती छ, तर पनि हामी चाहिँ यसको सामना गरिरहेको छ। अब कसरी चाहिँ यसको सामना गर्ने भन्नुभयो नि हजुरले, हामी त ठाउँ ठाउँमा हाम्रो त केही नभए पनि एउटा जिल्लामा 3वटा 4वटा गाउँमा चाहिँ हाम्रो सङ्गठन छ। कम्तीमा पनि 3वटा 4वटा गाउँमा हाम्रो चाहिँ धेरै त्यो कति ठाउँमा त गाउँै उल्टेर पनि मसिया पार्टीमा आएको छ। अब 1 नम्बर वडामा हामीलाई थ्रेट छ भने 2 नम्बर 3 नम्बर वडाको मान्छे हामीले बोलाउनु पर्छ त्यहाँनिर। अनि उहाँले आएर छ्याम्म त हानिहाल्दैन नि त, हानिहाल्यो भने त फेरि यहाँनिर पुलिस प्रशासन होला होइन, कानुन होला यहाँनिर। अहिलेसम्म हानि चाहिँ हालेको छैन, एकदमै त्यो थ्रेट भएको कारणले अरू साथीहरूलाई हामीले बोलाएर चाहिँ आफ्नो उम्मेदवारहरूलाई चाहिँ बडीगार्डसहित होइन उहाँहरूलाई चाहिँ हामीले ठाउँ ठाउँमा खटाएको छ। अब भोलि उहाँहरूले जानी जानी हामीलाई त्यस्तो तरिकाले आयो भने मलाई विश्वास छ उहाँले हामीलाई त्यस्तो रणनीति बनाएर आयो भने बाटोमै उहाँको चाहिँ नि होइन अर्कै गति हुन्छ, किनकि हामी चाहिँ परमेश्वरको जनहरू हो, मलाई यो चाहिँ विश्वास छ। त्यसकारण कसैले पनि आमूल परिवर्तन मसिया पार्टीको नेता कार्यकर्ता उम्मेदवारलाई धम्काएर ठिक पार्छु, चुनावमा को लास्ट आवरमा किन्छु अनि फकाउँछु भनेर त्यो भ्रम चाहिँ कसैले पनि नगरिदिनुहोस् म भन्न चाहन्छु।
भन्नु खोजेको हजुरको सुरक्षा त परमेश्वरमा छ,
उहाँमै हो नि, मैले भने नि अघि नै, कसैले हामीलाई ठिक पार्छु भनेर बाटोमा भाला तरवार खुकुरी लिएर आयो भने नि त्यो केही पनि काम लाग्ने छैन। यो चाहिँ मलाई पुरा भरोसा छ।
हजुर, एकदम धन्यवाद। दर्शकवृन्द, तपाईँले सुरुदेखि अन्तसम्म देखिहाल्नुभयो इसाई जगतमा भएका विभिन्न राजनैतिक गतिविधि साथै समस्या पनि तपाईँले देखिहाल्नुभयो, चुनौतीहरू तपाईँलाई थाहा भइहाल्यो। अनि अब यदि तपाईँलाई इच्छा लाग्छ भने तपाईँले इसाई मत अथवा इसाई व्यक्तिहरू भएका, इसाई नेताहरूले चलाएका, इसाई सिद्धान्तहरूबाट चलेका पार्टीहरूलाई हजुरहरूले समर्थन गर्न सक्नुहुन्छ र परमेश्वरको राज्यलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ भने हामी विश्वास गर्दछौँ। अन्त्यसम्म हेरेर हाम्रो भिडियोलाई साथ दिनुभएको लागि धन्यवाद छ। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस्। जयमसिह।
जय मसीह, जय मसीह।